सम्पूर्ण अतिथिगण, मुख्य अतिथिगण अनि पूर्व सैनिक, अर्धसैनिक, वीर नारी अनि उपस्थित हुनुभएका हाम्रा सङ्गठनका परिवारगण, नानीहरू सबै सबैलाई एकैमुष्टमा म आज यस 26 जनवरी गणतन्त्र दिवसमा उपस्थित हुनुभयो, उहाँहरू सबै सबैलाई एकैमुष्टमा म धन्यवाद दिन चाहन्छु।
नमस्कार, जय गुरु, जय हरि, जय हिन्द, जय भारत। र उपस्थित हाम्रो विशिष्ट अतिथि, विशेष अतिथि, गण्यमान्य व्यक्ति, साथै हाम्रो महावीर नारीज्यूहरू, साथै हाम्रो ESM को हाम्रो म्याम साहबहरू, साथै हाम्रो ESM अनि ESM को हाम्रो नानीहरू र साथै नानीहरूलाई 26 जनवरी 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी कोलबुङ प्राथमिक पाठशाला प्राङ्गणमा हामी किन उपस्थित भएका छौँ भन्ने तपाईँहरूलाई थाहै छ। हामी एकत्रित हुनुको कारण हाम्रो 1950मा भनौँ है, 47मा हाम्रो भारत स्वतन्त्र भएको थियो भने हाम्रो 2 साल 11 महिना 18 दिनमा हाम्रो संविधान आजकै दिन हामीलाई लागू भएको थियो र आज हामी तिहारको रूपमा हामी मान्न जान्छौँ। र यस कारणले गर्दा हामी पूर्व सैनिक, अर्धसैनिक कल्याण सङ्गठन कोलबुङ मेचीदेखि लिएर सम्पूर्ण हामी सदस्यहरू एकत्रित भएका छौँ र उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो अतिथिदेखि लिएर हाम्रो नानीहरू समेतलाई म यो हाम्रो सानोभन्दा सानो एउटा प्रोग्राममा हजुरलाई हार्दिक मङ्गलमय अनि हजुरहरूलाई यस प्रोग्राममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अतिथिज्यूहरूले पनि आफ्नो किम्ती समय लिएर हाम्रो यो पूर्व सैनिक र अर्धसैनिकको जो कल्याण सङ्गठनमा हजुरले सहभागिता लिइदिनु भएकोमा हामी पूर्व सैनिक अर्धसैनिकद्वारा हजुरहरूलाई धेरै धेरै हृदयबाटै नमन गर्दै हार्दिक अभिनन्दन टक्र्याउँदछु। जय गुरु।
हेलो। र हाम्रो काम एउटा तपाईँको जलपाहाडको CST canteen छ है। CST क्यान्टिनको बगलमा छ स्पोर्ट्स अफिस। अझै त्योभन्दा ठुलो स्पोर्ट्स अफिस कहाँ छ? लेबोङ MH देख्नुभएको होला तपाईँले। लेबोङ MH देखि मुनितिरको ब्यारेकमा छ स्पोर्ट्सको है। त्यसको अलावा अरू के भने जो पढालेखा छ, जो कम्प्युटर चलाउनु आउँछ है, जसले साइबर गर्छ, उनीहरूले आफैले गर्दा पनि हुन्छ, बुझ्नुभयो? स्पोर्ट्स मैले गर्दा पनि हुन्छ, मलाई ज्ञान छ भने मैले गर्दा पनि हुन्छ, होइन? त्यो चिज हामी जस्तो हामीले लाइफ सर्टिफिकेट बुझाउँछौँ है, त्यो आफैले गर्दा पनि हुन्छ, जसलाई ज्ञान छ। तपाईँले हमेसा लाइफ सर्टिफिकेट बुझाउँदाखेरि ब्याङ्कमा बुझाउनुहोस्, जसको SBI मा ब्याङ्क छ, जुनै ब्याङ्कमा छ, त्यहाँ बुझाइदिन्छ, गरिदिन्छ त्यो काम। सालमा एकपल्ट लाइफ सर्टिफिकेट बुझाउँछौँ, होइन? अर्को, आफैले गर्दा पनि भयो, या त तपाईँ माथि ECH अफिसमा गएर गर्दा पनि भयो, होइन? सबभन्दा राम्रो अथोरिटी चाहिँ हामीलाई ब्याङ्कमा हो लाइफ सर्टिफिकेट बुझाउने है। अब साइबरतिर गयो भने, माथि ECH मा गयो भने तपाईँलाई फिङ्गरिङ गराउँछ, होइन? ब्याङ्कले एउटा फर्म भराएर पनि एउटा फर्म भराउँछ, PPO number के के माग्छ, लेखेर एकाउन्ट नम्बर दिएपछि फिङ्गरिङ गर्नु पर्दैन ब्याङ्कमा। तपाईँहरूलाई कसैलाई के तपाईँको पाउन्डर भएको छैन, केही भएको छैन भने हामीसँगै के अरे यो गर्नुहोस्, तालमेल गर्नुहोस् हो। कहाँ जानुपर्ने, डिस्ट्रिक्ट सोल्जरमा जानुपर्ने है, कसैको पार्ट टोटल भएको छैन, कसैको के भएको छैन। अब स्पोर्ट्सले जबसम्म पार्ट टोटल हुँदैन, फेरि स्पोर्ट्सले गर्दैन है त्यो। पार्ट टोटल हुनैपर्छ। पहिला पार्ट टोटल त्यो रेकर्डमा जान्छ।
त्यो डिस्ट्रिक्ट सोल्जर बोर्डले गर्छ है। त्यहाँबाट रिकर्डमा जान्छ, आफ्नो आफ्नो रिकर्डमा, जस्तो हाम्रो 11 इयरको लखनऊ भयो, 9 इयरको के अरे यहाँ बनारस भयो होइन, 8 इयरको तपाईँको शिलङ भयो होइन, फर्स्ट फोर्थ इयर माथि सिमला होइन, आफ्नो आफ्नो रुट छ। त्यहाँ जान्छ, त्यहाँबाट पास आउट भएर आउँछ, आएपछि तब मात्रै स्पोर्ट्समा काम हुन्छ है। अरू हाम्रो यहाँ जति पनि भूतपूर्व सैनिक छ है, यसमा हामी एकता भएर काम गर्नुपर्छ। एकता भएन भने भाताङ भुतुङ हुन्छ फेरि होइन। सबैसँग सल्लाह लिएर मात्रै हामी पनि काम गर्छु। जस्तो कि म प्रेसिडेन्ट हो, मेरो मर्जीले मात्रै गर्दिनँ, म सबैलाई सोध्छु होइन, सबैको सल्लाह लिएर काम गरिन्छ। त्यसमा बिचमा कोही हुन्छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होइन। अरू त के भन्नु र है, म यति भन्दै मेरो वक्तव्यलाई यहीँ समाप्त गर्दछु।
र अहिले हाम्रो पूर्व सैनिक अर्धसैनिक हाम्रो सभापतिज्यूले अति नै मिठो उहाँले वक्तव्य राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यस पश्चात हामी अब अलिकति हाम्रो अतिथि अनि हाम्रो सिनियर सिटिजनलाई हामी खदा अर्पण गर्न जाँदैछौँ र गणेश गौतमज्यूलाई नानीहरूले खदा अर्पण गरेर उहाँको मनोबल बढाइदिनुहुन्छ भनी आशा राख्दछु। अनि साथै हाम्रो बुद्ध थापाज्यूलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भनी, साथै हाम्रो सबभन्दा एकदमै सिनियरभन्दा सिनियर, 1976मा सायद हामी जन्मिँदाखेरि उहाँ रिटायर आइसक्नु भएको थिएछ र उहाँ हाम्रो हवलदार जेबी गुरुङज्यूलाई पनि हाम्रो नानीहरूले खदा अर्पण गरेर उहाँहरूको मनोबल बढाइदिनुहोस् भनी। अनि यसरी नै हाम्रो सबै हाम्रो मनमाया राई वीरनारीज्यूलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र यसरी नै हजुरहरूले सबैलाई खदा अर्पण गरिदिनुहोस् भनी म तपाईँहरूलाई पूर्ण भरोसा राख्दछु।
ताली बजाउँ है, ताली।
अलिकति।
नमस्कार, जय गोरख सम्पूर्णमा। र हामीसँग अन्य कार्यक्रमहरू पनि रहेको छ र आजको यस कार्यक्रमलाई है अघि बढाउँदै यहाँ हाम्रो साना नानीहरूले नृत्य प्रस्तुति गरिराख्नु भएको छ र यो नृत्यको लागि म नानी रिन्जु र आद्यलाई अघि आइदिने र यो नृत्य प्रस्तुति गरिदिने यहाँबाट हार्दिक अनुरोध गर्दछु। र
हाम्रो सानसाना नानीहरूले राष्ट्रिय गीतमा उहाँले एउटा नृत्य देखाएर हाम्रो अति नै मनोबल बढाउ गर्नुभयो र हाम्रो सानो नानीहरूलाई हामी पूर्व सैनिक अनि अतिथि साथै हाम्रो सम्पूर्ण सदस्यबाट उहाँलाई धेरै धेरै धन्यवाद। र यस पश्चात हामी फेरि हाम्रो वीर नारीहरूलाई हामी सम्मान गर्न जाँदैछौँ।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएको माननीय अतिथिगण अनि सम्पूर्णमा आज गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म सुनिता लेप्चा, नेवाश्री अपर नेजिक महासरस्वती बाल कल्याण सेवा संस्थाका सभापतिबाट हजुरहरूलाई आजको मङ्गलमय शुभकामना व्यक्त गर्दै समक्ष लेट नयनायक सिंह देशका लागि आफ्नो वर्तमान मात्र होइन, भविष्य समेत सम्पन्न गर्ने वीर सपुतहरूकै कारण आज हाम्रो अस्तित्व सुरक्षित छ। नयनायक सिंहले आज कर्तव्यलाई जीवनभन्दा माथि राख्दै मातृभूमिप्रतिको अटल प्रेम प्रमाणित गर्नुभयो। उहाँको वीरगाथाले भावी पुस्तालाई राष्ट्रिय प्रेम र समर्पणको प्रेरणा दिइरहनुहुनेछ। उहाँको असामयिक बिछोडले परिवार, साथी सङ्गी र सम्पूर्ण समाजलाई अपूरणीय क्षति पुगेको छ। तर उहाँको योगदानले देशलाई गर्व गर्ने अमर गाथा प्रदान गरेको छ। वीरहरू कहिले मर्दैनन्, उनीहरू इतिहास, सम्झना र राष्ट्रको आत्मामा सदैव जीवन रहिरहन्छन्। मातृभूमिप्रतिको सुरक्षाका निम्ति जीवन अर्पण गर्ने सामान्य साहस होइन, यो देशको साँचो उदाहरण हो। उहाँको त्याग, अनुशासन र आत्मीय स्वभाव सदैव राष्ट्रको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। अत उहाँको परिवारको सफलता र सुस्वास्थ्यको कामना गर्दै यो सम्वर्धना पत्र टक्र्याउनका निम्ति हामी मनमाया राईज्यूलाई यस मञ्चमा निम्ताउँदछौँ। र यस सम्वर्धना पत्रलाई वितरण गर्नका निम्ति हामी अति नै आदरणीय आजका मुख्य अतिथि गणेश गौतमज्यूलाई यस मञ्चमा आइदिनुहुन्छ भनी हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।
सम्वर्धना पत्र समक्ष लेट छिरिङ तामाङ, 94 22 880, H lens Nayak, 211 GR, दिनाङ्क 26/1/2026। देशका लागि आफ्नो वर्तमान मात्र होइन, भविष्य समेत वीर सपुतहरूकै कारण हाम्रो अस्तित्व सुरक्षित छ। कर्तव्यलाई जीवनभन्दा माथि राख्दै मातृभूमिप्रतिको अटल प्रेम प्रमाणित गर्नुभयो। उहाँको वीरगाथाले भावी पुस्तालाई राष्ट्रप्रेम र समर्पणको प्रेरणा दिइरहनेछ। उहाँको असामयिक बिछोडले परिवार, साथी सङ्गी र सम्पूर्ण समाजलाई अपूरणीय क्षति पुगेको छ। तर उहाँको योगदानले देशलाई गर्व गर्ने अमर गाथा प्रदान गरेको छ। वीरहरू कहिले मर्दैनन्, उनीहरू इतिहास, सम्झना र राष्ट्रको आत्मामा सधैँ जीवित रहिरहन्छन्। मातृभूमिको सुरक्षाका निम्ति जीवन अर्पण गर्नु सामान्य साहस होइन, यो देशभक्तिको सर्वोच्च उदाहरण हो। उहाँको त्याग, अनुशासन र अदम्य साहस सधैँ राष्ट्रको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ।
अत उहाँको परिवारको सफलता र सुस्वास्थ्यको कामना गर्दै यो सम्वर्धना पत्र टक्र्याउँदछौँ। सादर अभिनन्दनसहित यल्मित लेप्चा। यल्मित लेप्चाज्यूलाई मञ्चमा आइदिने यहाँबाट, साथै यो सम्वर्धना पत्र प्रदान गर्नको निम्ति आजका हाम्रा विशिष्ट अतिथि श्रीमान बुद्ध मगरज्यूलाई अघि आइदिने यहाँबाट निमन्त्रणा गर्दछु। सम्पूर्णले जोरदार तालीको साथमा उहाँलाई एउटा सम्मान प्रदान गरौँ। धन्यवाद, श्रीमती यल्मित लेप्चा, साथै आजका हाम्रा विशिष्ट अतिथि बुद्ध मगरज्यूलाई। र
स्वर्गीय 94 12 887 Y Naik Chhering Lama, 611 GR परिवारको सफलताको सुस्वास्थ्य कामना गर्दै यो सम्वर्धना पत्र टक्र्याउनका निम्ति हामी पेमा डोल्मा लामालाई यस मञ्चमा निम्ताउँदछौँ। प्रदान गर्नका निम्ति हामी धनुकर्ण सुब्बाज्यूलाई पनि यस मञ्चमा निम्ताउँदछौँ।
सम्वर्धना पत्र समक्ष लेट 94 26 317 लेस नाइक शिव छेत्री, 1st 11 GR। Sujata Tamang सायद यहाँ हुँदैन र उहाँको लेट शिव छेत्रीको आमालाई नै मञ्चमा आइदिने र यो सम्वर्धना प्रदान गर्नको निम्ति म हवलदार असित राईज्यूलाई अघि आइदिने यहाँबाट निवेदन गर्दछु।
समक्ष लेट 52 42 733 N हवलदार पूर्णबहादुर गुरुङ, गोर्खा राइफल। त उहाँको परिवारको सफलता र सुस्वास्थ्यको कामना गर्दै यो सम्वर्धना पत्र टक्र्याउनका निम्ति अर्चना गुरुङलाई यस मञ्चमा हामी निम्ताउँदछौँ। यस सम्वर्धना पत्र टक्र्याउनका निम्ति हामी अति नै आदरणीय श्रीमान दिलबहादुर गुरुङलाई यस मञ्चमा निम्ताउन चाहन्छौँ।
सम्वर्धना पत्र समक्ष लेट 67 70 0 1517 सुबेदार होम प्रकाश तामाङ, श्रीमती तामाङको घर परिवारबाट कोही यहाँ उपस्थित हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिने यहाँबाट हार्दिक अनुरोध गर्दछौँ। र यो सम्वर्धना प्रदान गर्नको निम्ति म श्रीमान सन्तोष लामाज्यूलाई मञ्चमा आइदिने यहाँबाट अनुरोध गर्दछु।
जय गुरु। हाम्रो अति प्यारा हाम्रो छोरी अनि मेरो बहिनी सुनिता लेप्चाज्यूहरूले आजको सम्वर्धना पत्रको लागि उहाँहरूले मिठो मिठो शब्दहरू उहाँहरूले निकालेर हाम्रो वीर नारीहरूलाई उहाँहरूलाई एकदम मनोबल बढाइदिनुकोमा म एउटा सेक्रेटरीको नाते हजुर बहिनीहरूलाई म धेरै धेरै धन्यवाद। र यस पश्चात आज हाम्रो एउटा ऐतिहासिक चिज भनौँ, हाम्रो पितृ भनौँ, सायद त्यो समयमा त भर्खर भर्खरै भारत स्वतन्त्र भएको रहेछ र आजको दिन संविधान लेखिएको केही वर्ष पछाडि हाम्रा एकदमै पितृ भनौँ, हाम्रो सारा पल्टनको यो जति पनि हाम्रो 58वटा रेजिमेन्टहरू छ हाम्रो गोर्खा राइफल, र यतिमा हामीले जो 94 35 349 हवलदार जितबहादुर गुरुङज्यू 45 GR को हुनुहुन्छ रहेछ। उहाँ 1955मा है, एकदम बाल्यकालमा भर्ती हुनुभएर उहाँले आफ्नो जीवनकाल एकदम फौजको बारे सबै हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइ सबैलाई थाहै छ। उहाँले आधममै जीवन उहाँ अर्पण गर्नुभयो। त्यस पश्चात उहाँ 1976मा रिटायरमेन्ट बस्नुभएछ र रिटायरमेन्ट भएपछि उहाँ आफ्नो आम नागरिकको रूपमा जीवनयापन गर्दै अहिलेसम्म पनि उहाँ एकदमै हष्टपुष्ट, तन्दुरुस्त र हामीलाई एउटा नमुना भनौँ है, हाम्रो लागि एउटा ऐतिहासिक चिज पनि भनौँ। उहाँ अहिले यहीँ हुनुहुन्छ र उहाँलाई पनि हामी एउटा भर्खर हाम्रो एउटा जन्मिएको, भर्खर हाम्रो यो भर्खर हामी अहिले बच्चै छौँ, अन्डाभित्रै छौँ। हाम्रो यो संस्था पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्गठन कोलबुङ बिजनबारी एसोसिएसनबाट हाम्रो एकदमै अति प्रिय बुढो पितृ भनौँ हाम्रो प्रधानको, उहाँले भर्खर 65-71को लडाइँ लडिसकेर पनि अन्य लडाइँ पनि लड्नु भएको थियो होला। र उहाँलाई हामी हाम्रो सङ्घ संस्थाद्वारा अनि वीरनारी हाम्रो अतिथि सम्पूर्णबाट उहाँलाई पनि हामी एउटा सम्वर्धना दिन चाहँदैछौँ र सम्वर्धना पढिदिनुको लागि सुनिता लेप्चा उपस्थित भइदिनु होला।
समक्ष 94 35 349 हवलदार जित बहादुर गुरुङ, 445 गोर्खा राइफल। सादर अभिनन्दन गर्दै यो सम्वर्धना प्राप्त गर्नका निम्ति हामी जित बहादुर गुरुङजीलाई यस मञ्चमा आउन चाहन्छौँ र यस सम्वर्धना प्रदान गरिदिनुहुन्छ भनी हामी मानव तामाङज्यूलाई यस मञ्चमा निम्ताउँदछौँ। धन्यवाद। र यस
धन्यवाद। हाम्रो एकदमै सिनियर भन्दा सिनियर सिटिजन साहब, उहाँलाई हामीले एउटा सम्वर्धना दिनु पाएकोमा हामी सङ्गठनबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अति नै हामी गर्वित पनि छौँ। र उहाँ जस्ता हाम्रो एउटा सिनियर सिटिजन साहब अहिले पनि एकदम 50 वर्षको अवधि काटेर पनि उहाँ एकदम तन्दुरुस्त भएको कारणले गर्दा हामी संस्थामा उहाँ पनि जोडिनु भएको छ। उहाँको प्रेरणा देखेर हामीलाई अझै नै उत्साहित छौँ। नृत्यको निम्ति आलिया एन्ड उनीको ग्रुपलाई चाहिँ यहाँ मञ्चमा निम्ताउँछु।
आलियालाई यहाँ सुन्दर नृत्यको लागि धेरै धेरै धन्यवाद दिँदै अब अर्को नृत्य लिएर आइरहेकी छन् नानी नोर्साङ तामाङ। नोर्साङ तामाङलाई अघि मञ्चमा आइ आफ्नो प्रस्तुति राखिदिने यहाँबाट
धारण गरेर बसिदिनु होला। र आज हामी यहाँ एकत्रित पनि भएको कारण सबै त अघि नै बताइसकेको छु। विशेष हाम्रो सङ्गठन जन्मेको केही महिना मात्रै हुँदैछ र हाम्रो भाइ उर्गेन लेप्चाज्यू उहाँ हाम्रो बिच रहन सकेन, तर उहाँ हाम्रो निम्ति र देशको निम्ति सदैव अमर र जीवित रहनेछन् र अमर पनि छन्। उहाँ देशको निम्ति उहाँले आफ्नो जति सक्दो आफ्नो जीवनको जति पनि कार्यभार उहाँले आफ्नो बुढापनसम्म उहाँले सेकेन्ड इन्डियन जिआरमा बिताउनुभयो। बिताउनु भए पश्चात उहाँ रिटायर भएर केही वर्षसम्म आफ्नो श्रीमती, आफ्नो बाउआमा, आफ्नो घर गाउँको छिमेकीसँग उहाँ एकदमै राम्रो अनि एकदम उहाँको शिष्टाचार पनि अति नै प्रिय राम्रो थियो भने उहाँ आज हाम्रो बिच रहेन। र हाम्रो यो एउटा सानो सङ्गठनद्वारा हामीले उहाँलाई एउटा सानो हामीले सहयोग राशि हामीले उहाँको श्रीमती यल्मित लेप्चाज्यूलाई हामीले हस्तान्तरण गराउँदछौँ। र हाम्रो यो सङ्गठनद्वारा हामीले एउटा नियम राख्दैछौँ अब है, बिस्तारै बिस्तारै। अहिले त हामी जन्मिँदैछौँ, भर्खर एउटा हामीले एउटा ड्याङ मात्रै खोलेको छौँ। त्यसमा हामीले आजै हामीले त्यहाँ कुन कुन बिजनहरू हाल्नुपर्ने हो, कस्तो प्रकारले उमार्नुपर्ने हो, त्यसलाई हामीलाई गोडमेल कसरी गर्नुपर्ने हो र यो हामीले एउटा सुरुवात मात्रै गर्दैछौँ, एउटा खनजोत मात्रै हामीले गर्दैछौँ। र हाम्रो सङ्गठन हामी अहिले टोटल 39 जना रहेछौँ र 39 जनाद्वारा हामीले एउटा सानो उहाँलाई सहयोग राशि सङ्ग्रह गरेको छौँ र यो सहयोग सङ्ग्रह राशि आज हामी हाम्रो ललित बहिनीलाई हामी दिन चाहन्छौँ। र यो सहयोग राशि हामीले टोटल 7,001 रुपियाँ, 101 रुपियाँ हामीले जम्मा गरेको छौँ। र यो सहयोग राशि हाम्रो प्रेसिडेन्ट सुबेदार धनकना सुब्बाज्यूद्वारा हाम्रो बहिनीलाई हस्तान्तरण गरिदिनुहुन्छ भनी म आशा राख्दछु। र बहिनी यहाँ मञ्चमा आइदिनुहोला। धन्यवाद बहिनीलाई अनि हाम्रो सुबेदार धनकना साहबलाई। र हाम्रो एउटा सानो यो भेट मात्रै हो, आजदेखि हामीले सुरु गरेको छु। हजुरहरूलाई पनि यही बिन्ती गर्छु, यो सङ्गठन चलाउनु अलिकति गाह्रै पर्छ, साह्रै पर्छ, कसैले अन्यथा नमानिदिनुहोस्। हामीले वाट्सएप ग्रुप खोलेको छौँ, त्यसमा केही शब्दहरू मात्रै हामीले लेख्छौँ र जरुरी मात्र मात्रै लेखेको हुन्छौँ, उहाँहरूले पनि बुझिदिनु होला। र सबैको घरमा एक दिन 12 बज्ने दिन आउँछै आउँछ, यो नसम्झिनुहोस् कि हाम्रो दिन जहिले पनि राम्रो हुन्छ भनेर, एक दिन दुःखदायकको दिन हुन्छ हामीलाई। यस कारणले गर्दाखेरि हामीले कुनै पनि जो खबरहरू हामीले वाट्सएप ग्रुपद्वारा छोडेको हुन्छौँ, फोनद्वारा छोडेको हुन्छौँ र फोन गर्छौँ, हजुरले फोन पनि उठाइदिने कोसिस गरिदिनुहोस्। किनकि म पनि टाढो हुन्छु र हाम्रो सहभागी रहनुभएको मेरो सेक्रेटरी, जोइन्ट सेक्रेटरी हाम्रो दिलबहादुर गुरुङजी हुनुहुन्छ, उहाँले यहाँ चलाउँदै गर्नुहुन्छ। म चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि टाढो छु भन्दाखेरि म दार्जिलिङ, कालिम्पोङ अनि सिलगढी, डुवर्सदेखि लिएर नेपालसम्मको म एउटा यो सङ्गठनको एउटा ओहदेदार भएर काम गर्दैछु। र साथै लेबुङ, बिजनबारी, सिंहमारी, दार्जिलिङ बजारदेखि लिएर रिम्बिक, फालुटसम्मको मान्छेहरूलाई मैले सम्हाल्नुपर्छ। र कतिपय मेरो समयहरू अलिकति हजुरहरू समक्ष आउनु नपुगेमा पनि र म जति सक्दो कोसिस गर्छु यो सङ्गठनलाई अगाडि लाने र तपाईँहरूको कतिवटा चिज असुविस्ता हुन्छ, त्यो बारे पनि मैले क्षमा गर्दैछु। तर फौजको कुरो सिभिलमा जस्तो झट्टै हुँदैन, अलिकति पर्खिनुपर्छ, समय लाग्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू नआत्तिनुहोस्। यसको निम्ति म डाइरेक्ट पिसिडिएमा हुन्छ कि स्पोर्ट्ससँग हुन्छ कि सैनिक परिषदसँग जोडेर हुन्छ कि म जिल्ला सैनिक बोर्डसँग हुन्छ कि कस्तो प्रकारले हुन्छ, यसको बारे म फेरि बताउनेछु केही छिन पछाडि हजुरहरूलाई है। र यस पश्चात अब हाम्रो उपस्थित हुनुभएको हाम्रो अति प्रिय हाम्रो अतिथिज्यू, विशेष अतिथि हाम्रो गणेश गौतमज्यूलाई पनि हाम्रो यो 26 जनवरीको बारे अनि साथै हाम्रो संस्थाको बारे केही शब्द राखिदिनुहुन्छ भनी म मञ्चमा निम्ताउँछु।
नमस्कार सम्पूर्णमा। म कुनै प्रिपेयर त थिइनँ, अचानक माइक्रोफोन पाएँ है, दुई चार शब्द बोल्दैछु। भुलप्रति क्षमा दिनुहोला। र सर्वप्रथम त भूतपूर्व अर्धसैनिक कल्याण सङ्गठनलाई है म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूको सङ्गठन धेरै अगाडि बढेर जाओस्। यहाँहरूको भिजन मैले क्लियर देखिसकेँ है। र यस्तो किसिमको सोच लिएर हजुरहरूले काम गर्नुहुँदैछ। हजुरहरू सफलता हुनु भनेको हाम्रो नानीहरूलाई पनि एउटा सफलता दिलाउनु हो। र तपाईँको भिजन चाहिँ एकदमै क्लियर र एकदमै राम्रो पनि लाग्यो। जो घरमा कोही विधवा हुन्छ है, कोही बुढाबुढी हुन्छ, आर्मीका परिवारहरू, उहाँहरूलाई सबै कुरो अफिसियली कामको विषयमा थाहा नहुन सक्छ। र हजुरहरूले जसरी काम गरिदिने बाचा गर्नुभयो, आशा छ यो बाचा पुरा गरिदिनुहुन्छ होला। र तपाईँहरूको जुन भिजन छ त्यसलाई एकदमै एप्रिसिएट गर्नु लायकको रहेछ र मलाई एकदमै राम्रो लाग्यो। हुन त आज फर्स्ट मिटिङ यो हजुरहरूको जस्तो लाग्यो मलाई पनि है। र भविष्यमा हजुरहरूले पनि यस्तै राम्रो कार्यहरू गर्दै जानुहोस्, गाउँलाई अगाडि बढाउँदै जानुहोस्, देशलाई अगाडि बढाउँदै जानुहोस्। जसरी देशलाई सेवा गर्नुभयो है, त्यसरी गाउँलाई पनि हजुरहरूले माया गरिदिनु भयो। यसको निम्ति हजुरहरूलाई म आन्तरिक हृदयबाट, साथै हामी सम्पूर्ण पब्लिकको पक्षबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र यो गणतन्त्र दिवस भनेको के हो भन्ने कुरो त गाउँमा हामीले सायद भुलि पनि सकेको थियौँ होला। यस्तो प्रोग्राम सधैँ भएको जस्तो मलाई लाग्दैन। तर आज हजुरहरूले यो आँखा खोलिदिनु भयो है, यो देश प्रेमप्रति अलिकति सबैलाई एउटा जागरुक गराइदिनु भयो। यसको निम्ति पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू त के भन्नु र है, हजुरहरूको सानो सङ्गठन पनि बढ्दै जाओस् है। नानी जन्मिँदा पनि बामे सर्छ अनि टुकु टुकु हिँड्छ है, त्यहाँदेखि ठुलो भएपछि मात्रै त्यो आफ्नो एउटा लक्ष्यमा धेरै अगाडि बढ्छ है। कोही कहाँ पुग्छ, कोही कहाँ पुग्छ। त्यसरी नै हजुरको सङ्गठन पनि अहिले भर्खर बामे चाहिँ सर्नु थाल्दैछ है। यसले धेरै प्रगति गरोस्, धेरै उन्नति गरोस् भन्दै हजुरहरूलाई धेरै धेरै बधाई दिँदै यो सानो वक्तव्यलाई मैले यहीँ अन्त गरेँ। भारत माता की जय हो।
धन्यवाद। हाम्रो अतिथिज्यू, हाम्रो गणेश गौतमज्यू साहबले अति नै मिठो वक्तव्य राखिदिनु भयो र उहाँले हामीलाई यसरी नै मनोबल दिनुभयो र उहाँको मनोबलले हामी अझै पनि हर्षित छौँ। सयपत्री सङ्घ साथै हाम्रो माँ सरस्वती बाल कल्याण सेवा संस्थाको हाम्रो एउटा आयोजक कमिटीको हाम्रो प्यारेन्ट्स बडी हाम्रो नरेश राईले पनि यो संस्थालाई दुई शब्द राखिदियोस् भनी म यहाँ मञ्चमा निम्ताउँछु।
नमस्कार है सबैमा। म उहाँ सबै हाम्रो सैनिकदेखि लिएर हाम्रो यहाँ अतिथि जति पनि आउनुभएको छ है, उहाँलाई एकैमुष्टमा सम्बोधनमा राख्दै, विशेष गरी आज हाम्रो भूतपूर्व सैनिक सङ्गठनले हाम्रो कोलबुङ प्राथमिक पाठशालामा यति राम्रो कार्यभार है दिँदै हाम्रो नानीहरूको निम्ति साथै बुजुर्ग व्यक्तिहरूको निम्ति आँखा खुलाउँदै यो कार्यक्रम राखिदिएकोमा हाम्रो भूतपूर्व सैनिक सङ्गठनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै गर्वको कुरो लाग्छ कि मलाई यो एउटा हाम्रो निम्ति एकदमै गर्वको कुरो हो, किनभनेदेखि हामीले सबैले यो कार्यहरू सिक्दै जानुपर्छ। हामीले गाउँमा, गाउँघर समाजलाई यसरी नै हामीले राम्रो कार्य बनाएर लानु सिक्नुपर्छ, किनभने हामी पनि एउटा यहाँको एउटा बासिन्दा हौँ है। यस्तै प्रकारले हाम्रो सर्वप्रथम म यो भूतपूर्व सैनिकको सङ्गठनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एउटा बाल कल्याण सेवा सङ्गठनको एउटा अभिभावक, साथै म एउटा सयपत्री सङ्घको सेक्रेटरी भएको नाताले हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो नरेश राईज्यूलाई पनि है, उहाँले पनि मिठो वक्तव्य राखेर हामीलाई मनोबल बढाइदिनु भयो र उहाँलाई पनि यसरी नै हामी सम्पूर्ण संस्थाबाट धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म हाम्रो पूर्व सैनिकमा रहनुभएको हाम्रो वीर नारी अनि ESM, हाम्रो डिपेन्डेन्ट, उहाँहरूलाई म छोटो यो 4-5 मिनटको भाषण दिँदैछु। तपाईँहरूलाई अल्छी लाग्छ होला है, म एक दुईवटा तपाईँहरूलाई यो वेलफेयरको बारे बताउँदैछु र त्यसमा तपाईँहरूले राम्ररी सुनिदिनुहोस् र काहीँ के कसो हुन्छ म तपाईँहरूलाई बताउँदैछु। र विशेष हामी एउटा पूर्व सैनिक या अर्धसैनिक हौँ। पहिला हामी एउटा सैनिक हुन्छौँ। जब आफ्टर रिटायरमेन्ट हामी रिटायर भएर घरमा बसिसकेपछि हामी आम नागरिक हौँ, एउटा हामी नागरिक हौँ, यहाँको देशको नागरिक हौँ र एउटा भारत सरकारको सिन्दुर लागेको कारणले गर्दाखेरि हामी एउटा फेरि पूर्व सैनिकको नाममा जोडेको हुन्छौँ र हामीलाई एक्स आर्मी भन्न जाँदैन, हामीलाई रिटायर भनिन्छ। रिटायर भनेको कारण चाहिँ के हो, हामी फौजसँगै जोडेको हुन्छौँ। यस कारणले गर्दाखेरि हामीले यो वर्दी, यो मेडल त्यसै लाउन सकिँदैन। हामीले देशको लागि हामीले आफ्नो समर्पण दिनुपर्छ। हजुरहरूले पनि, हाम्रो वीर नारीहरूले पनि तपाईँहरू यस्तो फङ्सन हुन्छ, 15 अगस्त, 26 जनवरी या राइजिङ डे कुनै पल्टनको हुन्छ भने तपाईँहरूको हस्बेन्डको मेडल तपाईँहरूले आफ्नो साडीमा टल्काएर जान सक्नुहुनेछ र नानीहरूले पनि लाएर जान सक्ने अथराइज छैन। किनकि तपाईँको पति, तपाईँको बाजेहरू देशको निम्ति लडाइँ लडिएको छ, पसिना बगाएका छन्। जहाँ हामीले छातीमा आज हामीले मेडल यो चम्काएर हिँडेको छौँ, यसै चम्काएको होइन। यो कसै नागरिकले म लाउँछु र म किनेर लाउँछु भन्दा पाउँदैन। यसै कारणले यसको हामीले इज्जत दिनुपर्छ र यो टोपीको हाम्रो इज्जत दिनुपर्छ।
हामीलाई एउटा भारत सरकारले दिएको अथराइज हो यो। र यसै सिलसिलामा हाम्रो अलिकति वेलफेयरको सम्बन्धी पनि बताउँछु है। आफ्टर रिटायरमेन्टको बादमा हामी जिन्दा भइन्जेल हामीले पेन्सन राम्ररी पाउँछौँ, एकदमै पाइबस्छौँ, हामी हर्षित पनि हुन्छौँ, एकदम भयङ्कर ठुलो पनि हुन्छौँ, रिटायरमेन्ट छाती फुलाएर हिँड्छौँ है। तर जब हाम्रो देहान्त हुन्छ एक दिन, जब जन्मेपछि हामी मृत्यु त निश्चित छ, एक दिन हामी मर्ने नै छौँ। मरिसकेपछि अघि पछि त हामी थाहा हुँदैन को मर्छ अगाडि, या बुढी मर्छ कि बुढा मर्छ त्यो थाहा छैन, माथिदेखि नै लेखेर आएको कुरो हो। र यति हो, हाम्रो एक्स सर्भिसम्यानले पनि आफ्नो डकुमेन्ट्रीहरू तपाईँहरूको डिस्चार्ज बुक छ, पल्टाएर हेर्नुहोस्, मेरो श्रीमतीको नाम ठिक छ कि छैन, मेरो छोराको नाम ठिक छ कि छैन, मेरो छोरीको नाम ठिक छ कि छैन, मेरो जन्मतिथि ठिक छ कि छैन, यो चिजहरू तपाईँहरूले एकदम नितान्त प्रकारले पल्टाएर हेर्नुहोस्। र त्यो तपाईँहरूको डिस्चार्ज बुक साथमै छ। र कतिजनाले पहिलाको बुढापाकाहरूले चिन्नुहुन्न है, आमाहरूले चिन्नुहुन्न, वीरनारी आमाहरूले चिन्नुहुन्न भने पनि आसपासमा आएको नयाँ अहिले युवा हाम्रो जो जेनेरेसन हाम्रो फौजीहरू छ, उहाँहरूलाई सोध्नुहोस्, किनकि फौजको भाषा अर्कै हुन्छ, सिभिलियन्समा हाम्रो शब्दहरू मिल्दैन। सिभिलमा अलिकति वेटर लाएर पनि हामीले अलिकति मिस्टेक भने हामीले क्यारमेटलाई मेटाएर मिलाउन सकिन्छ भने आर्मीभित्र डकुमेन्टको कोही टेरमेट हुन्न, जस्तो प्रिन्ट निस्केको हुन्छ यसरी नै क्लियर हुनुपर्छ, छर्लङ्ग यसमा लेखेको हुनु, कसैले मेटमाट गरेको हुन हुँदैन। यस कारणले गर्दा आफ्नो डकुमेन्ट्री तपाईँहरूले हेर्नुहोस्। यसको पश्चात अब जति पनि डकुमेन्ट्री, जब हामी एउटा सङ्गठन यहाँ खोलेको छौँ, हामीले पनि अफिसियली ग्रुप खोल्छौँ। अहिले हाम्रोमा भर्खर मात्रै एक्जिक्युटिभ बडी बनेको, हप्ता एक महिना पनि पुगेको छैन, यो बनाउँदैछौँ। त्यो पछि तपाईँहरूको जो पुरानो पुरानो हाम्रो मेमहरू हुनुहुन्छ है, वीर मेमहरू हुनुहुन्छ, उहाँहरूको पनि डकुमेन्ट्री हामी हेरिदिनेछौँ र कसैको के के कमी छ कि, तपाईँहरू स्पोर्ट्समा जोड्नु भएको छ कि छैन, तपाईँहरू कस्तो प्रकारले बसिरहनु भएको छ, कस्तो खालको पेमेन्टहरू पाउँदैछ, त्योहरू पनि हामी यसलाई खोजिदिनेछौँ। र यसको साथसाथमा हाम्रो नानीहरू जस्तो कसै अपाङ्ग हुन्छ, उहाँहरूको लागि पनि इसिएस पुरा लागु छ, अनि उहाँहरूलाई पेन्सन पनि हकदार छ, त्यो पनि हामीले गर्न सकिन्छ। तर नानीहरूको डकुमेन्ट चाहिँ क्लियर हुनु पर्यो। डकुमेन्ट नै क्लियर छैन भने केही पनि गर्न सकिँदैन। कारण किन भन्दा फौजमा त्यो चल्दै चल्दैन। अब छैन भने पनि हजुरहरूले यता दाहिने बायाँ मिलाएर मिलाउनुहोस्। तपाईँहरूको काम कार्य गर्ने काम हाम्रो हो, हाम्रो सङ्गठन हो, हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, हाम्रो अहोद्देदार जति छौँ, हामीले जो गर्नुपर्ने कर्तव्य त्यो गर्नेछौँ। यो भयो तपाईँहरूको डकुमेन्ट्री र तपाईँहरूले पाउने एउटा सहुलियतको बारे सानो सम्बन्धी। र रिटायरमेन्टको बादमा सबैले याद गर्नुहोस्, तपाईँहरूको इसिएस कार्ड, त्यसको बादमा क्यान्टिन कार्ड, यो नसोच्नुहोस् कि मलाई क्यान्टिन कार्डको जरुरत छैन, म रम पनि निकाल्दिनँ, म ग्रोसरी पनि निकाल्दिनँ नभन्नुहोस्। तपाईँहरू जब जुन दिन तपाईँको हस्बेन्ड बित्छ, त्यो दिन फेरि त्यति बेला चाहिन्छ। जब इएसएम जब बित्छ नि, त्यति बेला त्यो माथि सैनिक बोर्डमा खोज्छ, तपाईँको कहाँ छ यो भनेर। सबभन्दा ठुलो प्रमाणित अहिले के छ भन्दाखेरि क्यान्टिन कार्ड छ। हाम्रो आइडेन्टिटी कार्ड बोक्नु पनि जरुरत छैन। हामी सिलगढी जान्छौँ, तपाईँहरू जानुहोस्, तपाईँहरू ग्रुपमा जानुहोस्, तपाईँहरूको आइडेन्टिटी कार्ड बोक्नुहोस्, ठक्कै टोल ट्याक्समा देखाउनुहोस्, हामी आर्मीको, तपाईँहरूलाई केही पैसा पनि लिँदैन। हामीले फाइदा उठाउन सिक्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूको क्यान्टिन कार्ड बोकेर जानुहोस्, आफ्नो प्राइभेट गाडी छ या थुप्रैमा हामी आर्मी मात्रै छौँ भने हाम्रो पैसा लाग्दैन जाँदाखेरि। तपाईँहरूले सोच्नुहोस्, 20 रुपियाँ भने हाम्रो पैसा हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो पनि बुझिराख्नुहोस्, धेरै हाम्रो सहुलियत छ। त्यस पश्चात तपाईँहरूले क्यान्टिन कार्डहरू पनि कसैले जाँदैछ भने त्यसलाई चलाउन दिनुहोस्, त्यो एक्सपायरी नहोस्, बनिनुको लागि टाइम लाग्छ, नहराउनुहोस्, त्यसलाई हिफाजत गरेर राख्नुहोस्। र मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु र म मेरो साथी जोइन्ट सेक्रेटरी हाम्रो हवलदार दिलबहादुरज्यूलाई पनि दुई शब्द राखिदिनुहुन्छ भनी यहाँ मञ्चमा निम्ताउँछु। जय गुरु।
नमस्कार। सम्पूर्ण हाम्रो इएसएम साहबहरूलाई, साथै हाम्रो आदरणीय वीर दिदीबहिनीहरूलाई र आजका हाम्रा प्रमुख अतिथि हाम्रा गणेश भाइ सम्पूर्णलाई लिएर हजुरहरूलाई धन्यवाद भन्दै है, म केही जानकारी हाम्रो एएसएम कोलबुङको निम्ति म जानकारी गराउन चाहन्छु। र खास गरी आज 26 जनवरी 2026 को दिनमा है, हामीले निम्ताएका थियौँ हाम्रा सभासद उपेन्द्र छेत्रीज्यूलाई। र अति नै दुःख लाग्दो कुरा है, उहाँ आज यहाँ हुनुपर्नेमा आज उहाँ यति बेला तल हुनुहुन्छ है। एकदमै दुःख लागेको, म बिहानै पुगेँ, उहाँको श्रीमतीलाई भेट्ने त मौकै पाएन। उहाँ मलाई देख्ने बित्तिकै उहाँ रोएर चाहिँ एकदमै सिरियस भयो र उठाएर चाहिँ माथि रुममा लग्यो। आमा पनि एकदमै सिरियस थियो। जति हामीले सङ्गठनले आजको दिनमा जो एउटा सोच, एउटा विचार राखेर उहाँको निम्ति एउटा टोपी, गोर्खा टोपी र मफलर ल्याएको थियौँ, त्यो पनि लगेर हामीले, मेरो विचारमा चाहिँ आमालाई दिने सोच राखेको थिएँ। फेरि आमा पनि सक्नु भएन है। त्यो भएर मैले साथी जनक छेत्री फुलबजारको साथीलाई दिइराखेर चाहिँ म आएँ। एकदमै दुःख लाग्दो है, यस्तो घटना कसैलाई नहोस्। हिजो बिहानसम्म 8 बजीसम्म उहाँकै कुरा हामी हाम्रो मेम्बर दावा लेप्चासँग चाहिँ गरेको, तर आज चाहिँ उहाँकै निम्ति 8 बजी चाहिँ म श्रद्धाञ्जली दिन पुगेँ। एकदमै दुःख लाग्दो, कसैलाई पनि नहोस् यस्तो आपतकालीन है। र अब म एक दुईवटा हाम्रो एएसएमको विषयमा आउँछु। जति सक्दो हाम्रो आदरणीय दाजु हवलदार असित राईज्यूले बताइसक्नु भएको छ हामीलाई जानकारी, विशेष गरेर वेलफेयरको निम्ति पाउनुपर्ने वीर नारीहरूले है, त्यो सबै कुरो भनिसक्नु भएको छ अघि नै है। म उपसचिव हुनको नातेले अघि नै उहाँले भनिसक्नु भएको छ। उहाँको धेरैवटा जिम्मेवारी छ है। 11 टिआरको धेरैवटा सङ्गठन हुनुको कारणले गर्दा उहाँको धेरै जिम्मेवारी छ। त्यो भएर उहाँले मलाई बारम्बार भन्नुहुन्छ, तिमीले नै गर्दै गर्नु भनेर भन्नुभएको छ र मैले पनि गर्दैछु है। फर्स्ट, पहिलो नम्बरमा नै मैले टेक ओभर गरिसकेको छु सङ्गठनको पञ्जीकरण गर्नुको निम्ति है। र पञ्जीकरण चाहिँ हाम्रो अहिले फिलहाल भएको छैन। अस्ति नै मैले जनाएको छु हाम्रो एउटा बैठकमा र हाम्रो सङ्गठनमा पनि सचिवज्यूले बताइसक्नु भएको छ। हामी गर्नेछौँ, चाँडै गर्नेछौँ है। सङ्गठनको चाहिँ अब पञ्जीकरण भइसकेपछि चाहिँ बल्ल हामीले मान्यता प्राप्त पाउँछौँ। अहिले हामी को हो को हामीलाई थाहा छैन, होइन? अल इन्डिया भूतपूर्व सैनिक सङ्गठन दार्जिलिङ जिल्ला सैनिक बोर्डको मुनि छ, त्यहाँनिर पनि हामी जोड्नेछौँ है। र माथि सेसन हेडक्वार्टरमा पनि हामी जोड्नेछौँ चाँडै नै। समथिङ 18-19 दिन लाग्छ। यो एसआइआरले गर्दाखेरि अलिकति अहिले धेरै कोर्ट पनि बिजीमा छ है। उसको बादमा चुनाव पनि आउँछ होला र कोड अफ कन्डक्ट लागिहाल्छ र पञ्जीकरण हुनु चाहिँ अलिकति समय लाग्छ। र अर्को कुरा, हाम्रो सङ्गठन गठन भएको तकरिबन 1.5 महिना समथिङ भयो है। हामीले आज अघि नै साथी गणेशज्यूले भनिहाल्नुभयो पहिलोचोटि है। र आज त हामीले कम्ती मात्रै एउटा सोच, एउटा विचार राखेर हाम्रा वीर नारी दिदीबहिनीहरूलाई, साथै हाम्रा 50 वर्ष अवकाश प्राप्त गरेका हाम्रा बडा जेबी गुरुङ, उहाँलाई मात्रै हामीले सम्मान एउटा दिने चाहिँ चासो मिलाएका थियौँ। अब उसो चाहिँ हामीले सोच एउटा विचार राखेका छौँ। हाम्रो यो एउटा कोलबुङ चाहिँ हाम्रो मुटु हो। म बारम्बार भन्ने गर्छु हाम्रो साथीभाइहरूलाई, एक्लैले सम्भव छैन हाम्रो गाउँलाई बनाउनु। हरेक साइडबाट चाहिँ हामीले तयारी पार्नुपर्छ। एक्लै कहिल्यै पनि सम्भव हुँदैन हाम्रो एउटा कोलबुङलाई चाहिँ अगाडि बढाउनुलाई। यसरी नै पूर्व दाजु असितज्यूले भनिहाल्यो, धेरैवटा हेल्प वेलफेयर चाहिँ हामीले गर्न सक्छौँ, तर हामी एक्लै सम्भव छैन। त्यसमा साथ दिनुपर्छ हजुरहरू सबैले। हाम्रो सङ्गठनका दिदीभाइ, बहिनी अथवा दाजुहरू जो पनि छ है, धेरैजसो सङ्गठनमा मैले सुनेको छु। म मेरै एउटा पल्टन छ जो सिलगढीमा स्थित छ, सिमुलबारीमा, र यहीँ बिजनबारीमा पनि छु। म पुलबिजर खण्ड भूतपूर्व सैनिक सङ्गठनको सचिव त्यहाँ पनि, र यहीँ तल पनि छु एनटिपिसीमा पनि। र धेरैजसो मेम्बरले भन्छ, सङ्गठनले के गर्यो, सङ्गठनले के गर्यो भन्छ, तर मैले चाहिँ भन्छु, तिमीले के गर्यौ? प्रश्न। मलाई देशले के दिएको छ भन्छ नि हामी फौजी मान्छेले, मैले देशको लागि के दिएको छु? यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्छौँ। हरेक क्षेत्रमा, सङ्गठनलाई मात्रै होइन, समाजलाई पनि त। समाजमा को पनि म सेक्रेटरी, समाजमा पनि त्यही कुरा हुन्छ, समाजले के गरेको छ? तर मैले भन्छु, तिमीले समाजलाई के गरेको छौ, होइन? त्यो भएर सबै एक भयौँ भने हरेक कुरो सम्भव छ, अघि नै भनिसकेको छ है। आउने दिनमा हामीले चाँडै एउटा मिटिङ कन्डक्ट गर्नेछौँ अगाडिको निम्ति। अग्निवीरको नयाँ 26-27को सेड्युल पनि सायद तयारी भइसक्यो अनलाइनमा है। त्यसको निम्ति चाहिँ हामी चाँडै नै यहाँ कोलबुङमा एउटा ट्रेनिङ एकाडेमी हामीले तयार गर्नेछौँ। त्यसको लागि सम्पूर्ण समाजका सदस्य अथवा कार्यकारिणी सदस्यलाई पनि म यही मञ्चबाट चाहिँ आह्वान गर्न चाहन्छु, तपाईँहरूले जो पनि एउटा लायकको छोराहरू छ अथवा छोरीहरू छ, तपाईँले अगाडि बढाउन सक्नुहुन्छ है। डकुमेन्टको विषयमा अघि असित सरले बताइसक्नु भएको छ। हुन्छ, समयले पनि धेरै साथ छोडिसकेको छ, सायद अर्को हाम्रो पनि कार्यक्रम छ है। र मेरो यो सानो सुझावलाई यहीँ राख्दै म आजको कन्डक्टज्यूलाई दिनेछु। हुन्छ, धन्यवाद।
र आजको हाम्रो यस कार्यक्रममा सानो नानीहरूले अति नै सुन्दर सुन्दर नृत्य प्रस्तुति गरेर जुन मनोरञ्जन प्रदान गर्नुभएको छ, नानीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, साथै यो हाम्रो सङ्गठनको तर्फबाट नानीहरूलाई एउटा पुरस्कार प्रदान गरिरहेका छौँ। र यो सबै जति पनि आजका यो नृत्यमा सहभागी रहनुभएको थियो, नानीहरूलाई अघि आइदिने म नाम यहाँबाट भन्नेछु। आलिया मगर, नोर्साङ तामाङ, रिन्जेन तामाङ अनि आद्या मगरलाई अघि मञ्चमा आइदिने यहाँबाट हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार वितरण गर्नको निम्ति म श्रीमान कमल तामाङज्यूलाई मञ्चमा आइदिने यहाँबाट हार्दिक अनुरोध गर्दछु। नानीहरूलाई जति पनि यो एउटा देशभक्ति नृत्य प्रस्तुत गरिदिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै नानीहरूलाई यस सङ्गठनको तर्फबाट पुरस्कार वितरण गरिरहेका छौँ। जोरदार ताली लगाइदिने म यहाँबाट निवेदन गर्दछु। हाम्रो सङ्गठनको तर्फबाट धन्यवाद, साथै आउँदो दिनहरूमा अझै उन्नति प्रगति गरेर जाने हामी कामना गर्दछौँ नानीहरूलाई। र नानीहरूलाई धेरै धेरै धन्यवाद।
जय गुरुङ, जय हरि है। अनि आज प्रमुख आजको यस 77 गणतन्त्र दिवसको 77 कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि आदरणीय हाम्रो भाइ गणेशज्यू, अनि सम्पूर्ण सैनिक, अर्धसैनिक बलका सदस्यगण, वीर नारी, साथै मसिना हाम्रा नानीहरू, जसले हामीलाई नृत्य गरेर एकदमै रोमाञ्चक बनाउनुभयो है, उहाँहरूलाई एकचोटि म धेरै धेरै हाम्रो सङ्गठनको तर्फबाट हार्दिक अभिनन्दन चढाउन चाहन्छु। र यसरी नै हामीले यो पहिलोचोटि एउटा जमर्को कसेर यहाँसम्म हामीले यो भनौँ गणतन्त्र दिवसलाई है सक्षम पार्न सक्यौँ। र कतिपय हाम्रो यसमा अझै पनि सदस्यहरू उपस्थित हुन सकेन, सायद उहाँहरूको कार्य परेको हुनाले गर्दाखेरि होला। र विशेष गरेर हामीले जुन चाहिँ आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो है, उहाँ बित्नुभयो है, स्वर्गीय भनौँ, हाम्रो सभासद श्रीमान भूपेन्द्र छेत्रीज्यू है, उहाँको उपस्थिति हुन सकेन। उहाँले हामीलाई धेरै सहयोग पुर्याउनको निम्ति उहाँले वचन दिनुभएको थियो र उहाँकै तर्फबाट हामीले यस कोल्बुङ भेगको ग्राउन्डमा एउटा ट्रेनिङ सेन्टर खोल्ने निश्चय पनि गरेको थियौँ। उहाँले यस भनेर मानिलिनु भएको थियो। र अझ उहाँले हाम्रो जुन चाहिँ यो भनौँ पूर्व सैनिक अर्धसैनिक सङ्गठनको रेजिस्ट्रेसन गर्नको निम्ति पनि उहाँले हामीलाई स्वीकारिसक्नु भएको थियो। एउटा दुःखद घडी है, उहाँ बितेर जानुभयो र उहाँको निम्ति पनि हामी 2 मिनट उठेर है, एउटा मौन धारण गरिदिउँ है, उहाँको आत्माले शान्ति पाओस्। अलिकति सबैजना मतलब उठिदिउँ है, र उहाँको आत्माले शान्ति पाओस् भनेर हामी 2 मिनट त ज्यादा हुन्छ होला है। हजुर, 20 सेकेन्डको। ल, रेडी, 1, 2, 3। धन्यवाद है। अब चाहिँ यस कार्यक्रमको समापन हुन लागिरहेको छ है, र समाप्तिको घोषणा पनि गर्दछु। अनि यहाँनिर हामीले एउटा सानो हाम्रो सङ्गठन पारिवारिक है एउटा खानपानको व्यवस्था गरेको छौँ र सबैजनाले खाना खाएर गइदिने म अनुरोध गर्दछु। भन्दै आजको यस 77औँ यो गणतन्त्र दिवसको कार्यक्रमलाई समापनको घोषणा गर्दछु। धन्यवाद।